नमस्कार, म परिन पोखरेल तपाईहरुलाई स्वागत गर्न चाहन्छु नलेज फर सक्सेस युट्युब च्यानलमा। तपाईहरुलाई आज म बीबीएस तेस्रो वर्षको ट्याक्स सब्जेक्टको इन्कम फ्रम इम्प्लोइमेन्ट च्याप्टरबाट तपाईहरु कन्फ्युजन हुने केही वर्डहरू लिएर आएको छु, अर्थात् रुलहरू लिएर आएको छु। यदि तपाईहरुले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने तत्कालै सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। हामी यस्तै यस्तै खालका भिडियो अन्यहरू पनि लिएर आउनेछौँ। यो भिडियो पश्चात हामीले चाहिँ तपाईहरुले मन पराउनु भयो भने इन्कम फ्रम बिजनेस पनि लिएर आउनेछौँ, इन्भेस्टमेन्ट पनि लिएर आउनेछौँ। तपाईहरुलाई भिडियो कस्तो लाग्छ यसलाई कमेन्ट गर्नुहोस्, हाम्रो भिडियो लाइक गर्नुहोस् अनि तपाईहरुको साथीहरूलाई पनि यो भिडियो सेयर गर्नुहोस्। म सुरु गर्न चाहन्छु। Number 1, interest on government security is final income. Government सेक्युरिटीमा आएको इन्ट्रेस्ट चाहिँ फाइनल हुन्छ, त्यसमा चाहिँ ट्याक्स लाग्दैन, तसर्थ इन्कममा पनि राखिँदैन। गभर्मेन्ट सेक्युरिटिज भन्नाले सरकारले जारी गरेका प्रत्याभूतिहरूमा चाहिँ फाइनल हुन्छ, अर्थात् ट्याक्स लाग्दैन। Number 2, donation to private school is not allowable for deduction. Private स्कुललाई दिएको डोनेसन चाहिँ ट्याक्सेबल इन्कम निकाल्दा घटाउन पाइँदैन। जस्तै प्राइभेट स्कुल भन्नाले हाम्रो वरिपरि रहेका बोर्डिङ स्कुलहरू प्राइभेट स्कुलहरू हुन्। नम्बर 3, आन्तरिक राजस्व विभाग आइआरडी इनल्यान्ड रेभेन्यू डिपार्टमेन्टबाट स्वीकृत प्राप्त संस्थालाई डोनेसन दिएमा घटाउन पाइन्छ। क्वेसनमा लेखेको हुन्छ आइआरडी रेभेन्यू डिपार्टमेन्टबाट चाहिँ स्वीकृत प्राप्त एप्रुभ छ भने चाहिँ त्यसलाई दिएको डोनेसन घटाउन पाइन्छ। हाम्रो वरिपरि भएका एम्बुलेन्सहरू तथा अन्य कुनै पनि संस्थाहरू चाहिँ आइआरडीबाट स्वीकृत हुन सक्छन्, कुनै पनि हस्पिटलहरू त्यस्तो खालकोहरू चाहिँ हुन सक्छन्। नम्बर 4, नेपाल सरकारले नेपाल राजपत्र नेपाल ग्याजेट भनेको हुन्छ, यो सम्झिनु होला, नेपाल ग्याजेट सूचना प्रकाशन गरी कुनै कार्यको लागि कुनै व्यक्तिले गरेको खर्च वा डोनेसन दिएको रकम आय गणना गर्दा पुरा वा आंशिक कट्टी गर्न पाउने तोक्न सक्छ। आंशिक पनि हुन सक्छ, पुरा पनि हुन सक्दछ। जस्तै एउटा उदाहरण देऊ, 2072 सालमा भूकम्प जाँदाखेरि चाहिँ नेपाल सरकारले चाहिँ राजपत्रमा सूचना प्रकाशन गरेर चाहिँ यस्तो यस्तो कार्यको लागि चाहिँ यति खालको रकम दिएमा चाहिँ त्यसमा चाहिँ डोनेसन छुट हुने भनेको थियो। जस्तै यो 5 नम्बरको बुँदामा पनि आउँछ, प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोष, प्राइम मिनिस्टर रिलिफ फन्ड भनिन्छ यो चाहिँ। जस्तै बाढी पहिरो आउँदाखेरि पनि यो यस्तो फन्डहरू एक्टिभ गरिएको हुन्छ, सरकारले त्यसमा गरेको योगदान चाहिँ घटाउन पाउने व्यवस्था गरेको हुन्छ। अब पुनर्निर्माण कोष पनि भइहाल्यो यो भूकम्पको लागि, यसमा भएको योगदान पनि ट्याक्सेबल इन्कम क्यालकुलेसन गर्दा घटाउन सकिन्छ। नम्बर 6 रहेको छ, donation to political party register in election commission घटाउन पाइन्छ। यो चाहिँ डोनेसन टु जस्तै एमालेलाई दिएको छ, मानौ काङ्ग्रेसलाई दिएको छ, यिनीहरू चाहिँ इलेक्सन कमिसनमा चाहिँ दर्ता भएका हुन्छन्, चुनावमा चाहिँ दर्ता भएका हुन्छन्। यस्ता खालका पार्टीलाई दिएको डोनेसन चाहिँ घटाउन पाइन्छ। तर पार्टीका भातृ सङ्गठन हुन्छन् नि, अनिराजसोभियो नेवी सङ्घहरूलाई दिएको चाहिँ डोनेसन घटाउन पाइँदैन। नम्बर 8 रहेको छ, एडभान्स सेलेरीमा ट्याक्स लाग्छ, अर्थात् इन्कम फ्रम इम्प्लोइमेन्टमा जान्छ। एडभान्स सेलेरी भन्नाले तपाईँले कुनै ठाउँमा काम गर्नु हुनेवाला छ, त्यसले चाहिँ पहिल्यै सेलेरी दिएको छ भने चाहिँ तपाईँलाई त्यसमा ट्याक्स लाग्छ, इन्कममा राख्नुपर्ने हुन्छ। नम्बर 9, नेपाल सरकारको कर्मचारी हो भने दसैँ र कन्ट्रिब्युसन टु पिएफ क्वेसनमा नभने पनि लेख्नुपर्छ। कहिलेकाहीँ क्वेसनमा भन्दैन, अल्मलाउनको लागि माथि क्वेसनको माथि चाहिँ भनेको हुन्छ यो सरकारी कर्मचारी हो, तर तल चाहिँ नभनेको पनि हुनसक्छ। नम्बर 10, अफिसले अनएप्रुभ रिटायरमेन्ट फन्डमा पैसा राखिदिएमा इन्कममा आउँछ, तर ट्याक्सेबल इन्कम निकाल्दा घटाउन पाइँदैन। एप्रुभ रिटायरमेन्ट फन्डमा राखिदिएमा त घटाउन पाइन्छ, अनएप्रुभको चाहिँ घटाउन पाइँदैन। Number 11, lunch provided to all staff on equal term is exempt from tax. सबै कर्मचारीहरूलाई समान रूपले चाहिँ खाजा नास्ताको लागि पैसा दिएको छ भने त्यो चाहिँ ट्याक्स फ्री हुन्छ, खाजा नास्ता भाडाको लागि। Number 12, meeting allowances is final. Meeting allowances पनि फाइनल हुन्छ, यसमा ट्याक्स लाग्दैन। नम्बर 13, मार्केट रेटभन्दा सस्तोमा अफिसले चाहिँ लोन दिएमा डिफरेन्स रकम इन्ट्रेस्ट बेनिफिट भनेर लेख्नुपर्ने हुन्छ, त्यो चाहिँ हाम्रो फाइदा हो, त्यही भएर चाहिँ त्यो लेख्नुपर्ने हुन्छ। Donation to poor student is not allowable for deduction. गरिब विद्यार्थीलाई दिएको डोनेसन चाहिँ घटाउन पाइँदैन। कहिलेकाहीँ चाहिँ मान्छेले दिए भनेर ठग्न पनि सक्छन् भनेर चाहिँ यस्तो नराखेको हो। नम्बर 15, सरकारले प्रदान गरेको विडो एलाउन्सेस, डिसेबल अलाउन्सेसमा ट्याक्स लाग्दैन, इन्कममा पनि देखाउनु पर्दैन। विडो एलाउन्सेस भन्नाले विधवा भत्ता, डिसेबल भन्नाले चाहिँ अपाङ्ग भत्ताहरू, अलिकति कमजोर भएकोलाई दिइने भत्ताहरूमा चाहिँ ट्याक्स लाग्दैन, इन्कममा पनि देखाउनु पर्दैन। Number 16, joint bus facility is not treated as a vehicle facility. Joint bus facility भनेको भेहिकल फेसिलिटी होइन, अर्थात् ट्याक्स लाग्दैन। यो चाहिँ Lunch provided to all staff on equal term जस्तै हो। यो चाहिँ जोइन्ट बस हुनाले सबैलाई एकैचोटि दिएको बस फेसिलिटी हो। कहिले चाहिँ कम्पनीको पनि बस हुनसक्छ, कम्पनीको गाडी हुनसक्छ, त्यो चाहिँ सबैलाई समान रूपले दिइन्छ भने चाहिँ त्यस्तरी जाँदैन भन्न खोजेको। पोइन्ट नम्बर 17 रहेको छ, emergency medical treatment expenses more than 500 is required to be included in income. Emergency medical treatment चाहिँ 500 भन्दा बढीको छ भने चाहिँ त्यसलाई चाहिँ इन्कममा देखाउनु पर्छ। 500 भन्दा बढीको अफिसले तिर्दिएको छ भने चाहिँ देखाउनु पर्ने हुन्छ। नम्बर 18 रहेको छ, अफिसले हाउस सर्भेन्ट राखिदियो। हाउस सर्भेन्ट मात्र होइन, कहिलेकाहीँ गार्ड पनि राखिदिन सक्छ। राखिदियो र त्यसको बदलामा चाहिँ 6000 चाहिँ सर्भेन्टलाई दियो र 2000 चाहिँ इम्प्लोयरको सेलेरीबाट काट्छ भने चाहिँ 6 माइनस 2 गरेर चाहिँ 4000 चाहिँ इन्कम हो। यो इन्कम फ्रम इम्प्लोइमेन्टमा देखाउनु पर्ने हुन्छ, यसमा ट्याक्स लाग्छ। नम्बर 19 रहेको छ, PT expenses borne by office up to 500 at one time are exempt from tax. यो चाहिँ 500 सम्मको सामान्य खर्चहरू चाहिँ ट्याक्स फ्री हुन्छ। Number 20, PT expenses borne by office Rs 800 भने यहाँ चाहिँ 500 भन्दा बढी छ, तर दुई टाइममा चाहिँ 400 400 गरे, 400 400 गरेको भएर यो चाहिँ जान्न। टोटल 800 भए पनि एकपटकमा चाहिँ 500 भन्दा बढी भए मात्र जान्छ, 400 400 भएको हुनाले जाँदैन यो रकम चाहिँ। नम्बर 21 रहेको छ, compensation receive from previous employer चाहिँ इन्कममा आउँछ। यो 106 पेज नम्बरमा रहेको छ, मैले पोहोर पढेको बुकमा, अस्मिता पब्लिकेसनको बुकमा रहेको छ। नम्बर 22 रहेको छ, life insurance premium paid to Indian company. Indian कम्पनीमा चाहिँ लाइफ इन्सुरेन्स तिरे 28,000 र 50,000 50% चाहिँ अफिसले तिर्दिएको छ। यो चाहिँ लाइफ इन्सुरेन्स चाहिँ घटाउन पाइन्छ, जुन देशमा गरे पनि लाइफ इन्सुरेन्स घटाउन पाइन्छ, तर हेल्थ इन्सुरेन्स चाहिँ नेपालमा गरेको मात्र घटाउन पाइन्छ। म 23 छोडेर 24मा गएँ। इक्वल टर्ममा सबैलाई प्रदान गरेको खाजा नास्ता भाडाको रकम इन्कम फ्रम इम्प्लोइमेन्टमा जाँदैन, यसमा चाहिँ ट्याक्स फ्री हुन्छ। सबैलाई बराबर समान रूपले दिएको छ भने चाहिँ यो चाहिँ ट्याक्स फ्री हुन्छ। म चाहिँ 25मा गएँ। अफिसले कामदारको छोराछोरीको बुढीको हेल्थ इन्सुरेन्सको पैसा तिर्दिमा इन्कमभित्र आउँछ, तर ट्याक्सेबल इन्कम क्यालकुलेसन गर्दा घटाउन चाहिँ पाइँदैन। इम्प्लोयरले जो आफैले पनि अरूको तिर्दिएछ भने, छोराछोरीको बुढा बुढीहरूको चाहिँ तिर्दिएछ भने चाहिँ त्यो पनि घटाउन पाइँदैन। यो चाहिँ 26, income tax of employee paid by employer is to be included in income, however should not be treated as advance tax, assume that tax was paid for the last year. अफिसले चाहिँ ट्याक्स तिर्देह, तपाईँको इम्प्लोइको ट्याक्स तिर्देह त्यो भने चाहिँ त्यसलाई चाहिँ एडभान्स ट्याक्स चाहिँ मान्नु हुँदैन, त्यसलाई चाहिँ प्रिभियस इयरको चाहिँ ट्याक्स मान्नुपर्छ। यो प्रिभियस इयरको ट्याक्स मानिन्छ, यो वर्षमा चाहिँ एडभान्स ट्याक्स भनेर घटाउन पाइँदैन, तर यो रकम चाहिँ इन्कममा आउँछ किनकि अफिसले तिर्दिएको छ, पैसा हाम्रो चाहिँ जोगिएको छ। पोइन्ट नम्बर 27 रहेको छ, interest from saving account and house rent receive is final. Saving एकाउन्टमा पाएको इन्ट्रेस्ट चाहिँ फाइनल हो, यसमा चाहिँ ट्याक्स लाग्दैन। ब्याङ्कहरूबाट पाएको सेभिङ एकाउन्ट अनि यो हाउस रेन्ट हामीले चाहिँ कसैलाई घर भाडामा दिएको छ भने त्यो रकम पनि ट्याक्स फ्री हुन्छ, ट्याक्स लाग्दैन त्यसमा। यदि तपाईँ सस्ता हुनुहुन्छ भने चाहिँ ट्याक्स लाग्छ है। फेरि तपाईँहरूले सस्ताको चाहिँ कुनै कुनैको कामै त्यही ट्याक्स उठाउने खालको पनि त हुन्छ नि त। ट्याक्स उठाउने भन्नु मतलब I mean rent उठाउने पनि त हुन्छ नि, घरहरू भाडामा दिने हुन्छ, त्यही भएर चाहिँ लाग्छ। जस्तै कुनै स्कुल कलेजको चाहिँ सटरहरू हुन्छन् नि त, त्यो चाहिँ रेन्टमा दिएका हुन्छन्, त्यसको बराबरको चाहिँ रकम चाहिँ ट्याक्स लाग्छ। 29 रहेको छ, teaching as a part time lecture is final income. Part time लेक्चरको रूपमा चाहिँ कसैले टिचिङ गर्छ भने चाहिँ त्यसको इन्कममा चाहिँ ट्याक्स लाग्दैन। पोइन्ट नम्बर 30मा जान चाहन्छु। कहिलेकाहीँ contribution to PF 20% and employer 10% हुनसक्छ। ट्याक्सेबल इन्कम क्यालकुलेसन गर्दा चाहिँ एक्चुअल सेलेरीमा चाहिँ 20 + 10 = 30% गरिन्छ। नत्र अघि पछि चाहिँ हामीले चाहिँ कहिलेकाहीँ धेरै जसो क्वेसनमा चाहिँ 10% चाहिँ एउटाले 10% चाहिँ कम्पनीले थपिदिएर चाहिँ 20% हुन्छ। तर कहिलेकाहीँ यस्तो पनि हुनसक्छ, कहिलेकाहीँ सिआइटी भनेर सिटिजन इन्भेस्टमेन्ट ट्रस्टमा चाहिँ इन्भेस्टमेन्ट फन्ड सिआइटीमा चाहिँ राखिदिएको हुनसक्छ है, त्यो पनि ख्याल गर्नुहोला। नम्बर 31 रहेको interest credited to PF is final.
प्रोभिडेन्ट फन्डमा चाहिँ इन्ट्रेस्ट क्रेडिट भयो तपाईँकोमा चाहिँ भने त्यो चाहिँ फाइनल हुन्छ। अनि 32 रहेको छ सिआइटी भनेको सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट अथवा फन्ड पनि भनिन्छ, नागरिक लगानी कोष भनिन्छ यसलाई चाहिँ, यो शब्द ख्याल गर्नुहोला। Number 33 subscription to Nepal Gazette घटाउन पाइँदैन, किनकि यो चाहिँ डोनेसन मात्र घटाउन पाइन्छ, सब्सक्रिप्सन घटाउन पाइँदैन। अस्मिता पब्लिकेसनको क्वेसन नम्बर 29मा थियो हामीले पढ्दा पोर। अनि पोइन्ट नम्बर 34 रहेको छ interest from investment, interest from friend चाहिँ इन्भेस्टमेन्टमा जान्छ, इन्भेस्टमेन्ट इन्कममा जान्छ। यो इन्कम फ्रम इम्प्लोइमेन्ट गणना गर्दा चाहिँ यिनी साना साना खर्चहरू पनि दिने गर्छ, जुन चाहिँ अरू प्रोफेसनमा जाने हुन्छन्, कुनै चाहिँ इन्भेस्टमेन्टमा जाने हुन्छन्, यो झुक्काउन दिन्छ। अनि त्यसपछि यो चाहिँ इन्भेस्टमेन्टमा जान्छ। अनि 35 रहेको छ pension income from Indian government is tax exempt. Pension चाहिँ इन्डियन गभर्मेन्टमा पाइए, गभर्मेन्टबाट पाइए, अनि चाहिँ त्यसपछि ब्रिटिस गभर्मेन्टबाट पाएको छ भने पनि त्यो चाहिँ त्यसमा ट्याक्स तिर्न पर्दैन। अब हामीले चाहिँ कहिलेकाहीँ यो विश्व सम्पदा सूचीमा सूचीकृत भएका ठाउँहरू पनि थाहा हुनुपर्ने हुन्छ, किनकि यदि सस्ता करदाता छ भने चाहिँ त्यति बेला चाहिँ हामीलाई यो जान्नुपर्ने आवश्यक हुन्छ। त्यति बेला चाहिँ हामीलाई चाहिँ यो सस्ता करदाता हुँदाखेरि चाहिँ 10% चाहिँ कटाउन पाइने हुन्छ। पशुपतिनाथ चाहिँ विश्व सम्पदा सूचीमा सूचीकृत छ। स्वयम्भूनाथ, बौद्धनाथ, चाँगुनारायण मन्दिर, काठमाडौँ दरबार स्क्वायर, पाटन दरबार स्क्वायर, भक्तपुर दरबार स्क्वायर, लुम्बिनी, अब सगरमाथा राष्ट्रिय निकुञ्ज भयो, चितवन राष्ट्रिय निकुञ्ज, यिनी चाहिँ विश्व सम्पदा सूचीमा सूचीकरण भएका ठाउँ हुन्। यिनमा चाहिँ सस्ता छँदाखेरि चाहिँ डोनेसन गरेछ भने चाहिँ 10% घटाउन पाइन्छ। यसको म्याक्सिमम लिमिट भनेको चाहिँ 10 लाख हुन्छ। यदि व्यक्ति करदाता छ भने चाहिँ 5% मात्र हो, यिनलाई दिए पनि त्यही बराबर नै हुन्छ। अनि व्यक्ति करदाता हुँदा चाहिँ लिमिट चाहिँ 1 लाखसम्म मात्र डोनेसन दिन पाउने व्यवस्था हुन्छ। क्वेसन 37 नम्बर पोइन्ट हेर्नुहोस्। व्यक्ति करदाता हुँदा हेरिटेज प्लेसलाई दिएको डोनेसन 10% घटाउन पाइँदैन, 5% मात्र घटाउन पाइन्छ। 38 रहेको छ कस्मेटिक सर्जरी, सुन्दरता बढाउन खर्च गरेको खर्च यो मेडिकल ट्याक्स क्रेडिट भनेर घटाउन पनि पाइँदैन। 39 ट्याक्स जिरो भए पनि एडभान्स ट्याक्स चाहिँ घटाउन पाइन्छ, तर ट्याक्स लाइबिलिटी माइनसमा आयो भने मेडिकल एक्सपेन्सेस चाहिँ घटाउन पाइँदैन। एडभान्स ट्याक्स पाइन्छ घटाउन, मेडिकल एक्सपेन्सेस घटाउन पाइँदैन। एडभान्स ट्याक्स घटाउन पाइन्छ मतलब घटाएर चाहिँ माइनसमा पनि ट्याक्स देखाउन पाइन्छ हामीले चाहिँ। क्वेसन नम्बर 40 अर्थात् पोइन्ट नम्बर 40 हेर्नुहोस्, पेज नम्बर 124 रहेको छ। यो बुकको चाहिँ PP 7 मा रहेको छ। बिजनेस प्रमोसन बुक चाहिँ अस्मिता पब्लिकेसनकोमा रहेको छ। Business promotion expenses 60,000 provided by bank, 60,000 चाहिँ प्रोभाइड गरे ब्याङ्कले, 40% could not be certified भने यो चाहिँ 40% अफ 60,000 चाहिँ इन्कममा आउँछ, त्यसमा ट्याक्स लाग्छ। पोइन्ट नम्बर 41 रहेको छ, यो चाहिँ प्रब्लम 12 मा रहेको छ। एउटा जागिर छोडेर अर्कोमा जाँदा बिचमा ग्याप पनि हुनसक्छ, यो चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ हामीले सिधै चाहिँ सेलेरी दिएको सेलेरीलाई इन्टु 12 गर्नु हुँदैन, बिचमा ग्याप छ कि छैन भनेर पनि ख्याल गर्नुपर्ने हुन्छ। अनि 42 मा रहेको छ बेसिक सेलेरी भनेको ग्रेड बिनाको सेलेरी हो, यो पनि बुझ्नुपर्छ। 43 मा रहेको छ कहिलेकाहीँ ट्याक्सेबल इन्कम 3,50,000 भन्दा कम छ भने पनि 1% काट्न मिल्छ, नझुक्किने होला। कहिलेकाहीँ हामी चाहिँ झुक्किन्छौँ यो चाहिँ 350 मात्र 1% काट्न मिल्ने हो कि भन्ने खालको, तर त्यस्तो होइन। पोइन्ट नम्बर 44 मा जाउँ। डोनेसन टु स्टुडेन्ट युनियन घटाउन मिल्दैन, मैले अघि नै भनिसकेको थिएँ। अनिराज सोभियो नेवी सङ्घलाई दिएको डोनेसन चाहिँ घटाउन मिल्दैन। अनि पोइन्ट नम्बर 35 मा जाउँ। टियुको प्रोफेसर हो, त्यसको काम चाहिँ टिचिङ गर्ने हो, तसर्थ कहिलेकाहीँ त्यसले गर्ने काम कहिलेकाहीँ गर्ने काम चाहिँ प्रोफेसनमा जान्छ, जस्तै पेपर चेक गर्ने, पेपर अनि गार्ड बस्ने कामहरू चाहिँ त्यसको चाहिँ प्रोफेसनभित्र जान्छ। अनि 46 मा रहेको छ his money bill amounting 12,000 paid by office, one half of bill is treated his official use. यो चाहिँ बिल भन्न, यो मनी बिल भन्नाले मोबाइलको चाहिँ मनी बिल भन्न खोजेको। यस्तो मोबाइलको मनी बिल चाहिँ यदि वान हाफ चाहिँ आधी चाहिँ अफिसको लागि युज गरेछ भने आधी मात्र हाम्रो चाहिँ इन्कममा जान्छ, तर भेहिकल फेसिलिटीमा चाहिँ अफिसको लागि हाफ युज भने पनि पुरै जान्छ, पुरै चाहिँ हाम्रो इन्कममा जोडिन्छ। तर यो मोबाइलको केसमा चाहिँ आधा मात्र जान्छ, आधा अफिसको लागि युज गरेको भने आधा हाम्रो लागि युज भएको मात्र चाहिँ हामीले लेख्नुपर्ने हुन्छ इन्कममा। अनि 47 पोइन्टमा रहेको छ नेट स्यालेरीमा घटेको ट्याक्स एडभान्स ट्याक्स घटाउन पाइन्छ। कहिलेकाहीँ नेट स्यालेरी दिएको हुन्छ, त्यस्तो बेलाको त्यहाँ दिएको चाहिँ ट्याक्स चाहिँ एडभान्स ट्याक्स घटाउन पाइन्छ। अनि 48 एमएस भनेको चाहिँ मिस हो, कहिलेकाहीँ हामीले चाहिँ एमएस मात्र लेखेको पनि हुन्छ, नामले पनि असर पारेको हुन्छ पछि ट्याक्स काट्दा, त्यही भएर ख्याल गर्नुहोला। अनि आश्विन भनेको चाहिँ असोज हो, ख्याल गर्नुहोला। अनि मार्ग भनेको मङ्सिर हो। अनि दसैँ चाहिँ कहिले पर्छ भन्ने त्यो पनि ख्याल गर्नुहोला। असोजमा चाहिँ दसैँ पर्छ, कहिलेकाहीँ कार्तिकमा हाम्रो चाहिँ क्यालेन्डरमा परे पनि यसमा चाहिँ असोज मान्नुहोला हिसाब गर्दा चाहिँ। अनि 49मा रहेको छ business promotion allowances income from इम्प्लोइमेन्टमा जान्छ। बिजनेस प्रमोसन अलाउन्सेस अफिसले दिएको छ भने चाहिँ त्यो इन्कम फ्रम इम्प्लोइमेन्टमा जान्छ। अनि यो पिरियडिकल भन्ने चाहिँ पत्रिका हो, जुन अफिसले तिरिदिएको छ भने चाहिँ इन्कम हुन जान्छ। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, भिडियो मन परेको छ भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस्। अनि हजुरहरूलाई कस्तो खालको भिडियो चाहिएको छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। हजुरहरूको कमेन्ट र प्रतिक्रियाको आधारमा हामीले चाहिँ अब अघिल्ला भिडियोहरू बनाउनेछौँ। तपाईँहरूले यो भिडियो साथीहरूलाई सबैलाई सेयर गर्नुहोस्, साथीहरूलाई चाहिँ हाम्रो च्यानल सब्सक्राइब गर्न भन्नुहोस्। म चाहिँ बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।